म गयो बेला चलाउने छत्रभाइ कार्यक्रम प्रसारण नभएका छन्।
होइन, हामी तपाईँ अमेरिका जाँदा हामी सबै गरेको, उहाँहरू हुनुहुन्छ त आफै सबै प्रसारण गरिरहेको थियो त्यो बेलाको।
ल मैले रोकेको कुनै छ?
यो त त्यो बेलाको तपाईँले भनिहाल्नुभयो त, पहिलाका केही कार्यक्रमहरू एक दुईवटा कार्यक्रम रोकिए होलान् होइन, त्यस्तै कारणले अरू चाहिँ अब गएकै छन्, उहाँहरूलाई थाहा छ।
सबै कार्यक्रम रोकिने भन्ने कुरो हुँदैन। कहिलेकाहीँ प्राविधिक कुरो, कहिलेकाहीँ डिलिट भयो, केही भयो भने त्यो हामीले सक्छौँ र। अहिले तपाईँहरूले यतिले खिच्नुभयो, एउटा कमरामा टेक्निकल इरर भइदियो भने त अनि के अर्कासँग माग्नु पऱ्यो खिच्या यो यत्रो
कति कार्यक्रम त एकचोटि डिलिट भएर फेरि पनि मान्छे ल्याएर गरिरहेको नि त, सेकेन्ड
डिलिट भएर पनि फेरि पनि मान्छे भएर हामीले ल्याएर गरेका पनि छन्।
कुनै मान्छे ल्याएर
हेर्नुहोस्, यस्ता उदाहरण प्राविधिक टेक्निकल काममा हुन्छन् नै।
अनि एउटा त्यहीँ जोडेँ मैले, तपाईँले त्यहीँ एउटा जोडेँ। उहाँले के आरोप लाउनु भएको छ भने यो सामाजिक सञ्जाल चलाउन समेत तपाईँले चाहिँ रोक लाउनु भएको छ, कतैको फोटो हाल्न समेत किन हालिस् भन्ने खालको दबाब दिनुभएको छ भन्ने कुरा गर्नुभएको छ कि।
अब मैले दबाब दिएन, सबैलाई यति भनेको है। साथीहरूले एक वर्षदेखि त इन्द्रेणी भनेको त जिरो पनि सेयर नगरेका तिनजना साथीहरू त इन्द्रेणीमा जागिर खाने। ऊ तपाईँहरूले युट्युबमा गएर च्याकचुक गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो कार्यक्रम भनेपछि यसो प्रोफाइल खोलेर हेरेको त अनि एक वर्षसम्म एउटा पनि कार्यक्रम सेयर छैन। अनि सेयरै नहुनेले घरै खोज्न हुन्छ त? एउटा कार्यक्रम त जसले इन्द्रेणीको लागि भनेर सेयरै गर्नुहुन्न होइन। अनि त्यहाँबाट बरु मैले सेयर गर्नु हाल्नु भनेको फोटो नहाल्नु भनेको छु र दाइ कहिले?
मलाई थाहा छैन ती कुराहरू पनि।
अनि मैले न अनि अर्को पनि भन्नुभयो, शर्मिलाले आएका हेरेर तपाईँले एडिट गरेर के के सेन्सर लाउनुहुन्छ भन्नुभयो। एडिटरहरू यहाँ छन्, म त कहिले कहाँ हुन्छु। अनि शर्मिला यो इन्द्रेणी यो सांस्कृतिक यता यता गीत गाउनेमा त शर्मिलाले राखेको पनि होइन, पछि आएर नाच्न सुरु गरेँ, यता यता गयो। मैले पनि अब गीत गाउने मान्छे भने पहिला उता इन्द्रेणी समाजमा इन्टरभ्यू लिने भनेर आउनु भएको हो शर्मिला बहिनी। शर्मिला बहिनीलाई
जस्तो शर्मिलाजीकै अर्को आरोप यता अगाडि, म प्रेम पुन, रातो पर्दा टिभी, अगाडि ठ्याक्कै अगाडि, यता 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 सिधा, हजुर यहीँ छु।
त्यहीँ।
शर्मिलाजीले अर्को कुरा के भन्नुभएको छ भने जस्तो कि सेन्सरसिप चाहिँ धेरै भयो, जस्तो मलाई देखाइएन भन्ने खालको पनि उहाँले कुराकानी गर्नुभएको छ भने अर्को कुरा जस्तो कोही सहयोग गर्न शर्मिलाजीलाई सहयोग गर्न आयो भने पनि काने खुसी गरेर यसलाई चाहिँ सहयोग गर्नु पर्दैन, यसको अर्कै बिजनेस छ, त्यस कारण यसलाई सहयोग गर्नु पर्दैन भन्ने कुरा चाहिँ गर्नुभयो।
यो सरासर झुट पाप बोलिया छ।
एकछिन एकछिन त्यो कुरा गर्नुभएको छ।
अहिले
अर्को कुरा स्टेज प्रोग्राममा पनि जस्तो आफैले मिलाएको स्टेज प्रोग्राममा पनि मलाई चाहिँ लगिएन र त्यहाँका आयोजकहरूले चाहिँ तपाईँ कति घमण्डी भनेर मलाई नै उल्टो गाली गरेर, जब कि कृष्ण कँडेलले मलाई लगेन भन्ने खालको कुराहरू गर्नुभएको छ।
खै त्यो मलाई थाहा छैन है। म यति पनि भन्छु तपाईँहरूलाई, शर्मिला बहिनी यहाँ आएर गाउनुहोस् भन्दा मेरो त दाइ सोर्सुको भन्नुहुन्छ, किनभने उहाँको दोहोरी साँझ छ, रातभरि त दोहोरी साँझमा काम गर्नुहुन्छ होइन। दिउँसो त यहाँ गएर हाजिर हेर्नुहोस्, कुनै दिन 12 बजीभन्दा पहिला आउनु भएको छ भने 2 बजे 3 बजे तपाईँ आज गएर सर र कसले के भन्थे त्यहीँ गएर गेटा हाजिर त छ नि त, मलाई त जे भनिदिए नि त भयो। उहाँले त मलाई यस्तो हेरेसमेन्ट गर भन्न त भ्याउनु भयो भने अरूहरू पनि भन्नुभयो होला होइन। शर्मिला बहिनीलाई
त्यसो भए उहाँहरूले लगाएका सबै आरोपहरू कपोकल्पित र झुट हुन् होइन?
अब शर्मिला बहिनीले यो लगाएको तपाईँले अहिले जुन जुन भन्नुभयो नि, तपाईँले सत्य जस्तो के लाग्यो ल भन्नुहोस् त।
हजुर, अनि त्यसो भए तपाईँले लिगल एक्सन लिनुहुन्छ उहाँहरू विरुद्ध?
अब मेरो लिगल विभाग छ होइन, सकभर मैले चाहन्थेँ कि यस्तो लिगलमा जान नपरोस्। अहिलेसम्म मैले फेसबुकमा मेरै हातले स्ट्याटस लेखेर कहिल्यै कसैको विरुद्ध नराम्रो, कसैलाई राम्रो केही पनि भने होइन। जन्मदिन मनाउँदा पनि इन्द्रेणी स्टुडियोबाट साथीहरूले माथि चलाउँछन्। यी कमल भाइहरू, हाम्रो चन्द्रमणि सरहरू लगायत यहाँ सबै जति सन्तोष भाइ जति हुनुहुन्छ लगभग मलाई नजिकबाट चिन्नु भएकै त छ नि होइन र। त्यो भएर त्यस्तो भन्नुभएको छ। त्यहाँ त उहाँले त यति पनि भन्नुभएको छ कि हामी दुई टिका बाहेक मनमाया र मेरो बाहेकको सबै कोठा जान्छ कृष्ण कँडेल भन्नुभएको छ होइन।
र कृष्ण दाई, म भुवन गतराज, दिनेश आर्टिस्ट टिभीबाट म सुनिरहेको छु। जो हिजो जो ड्राइभरको मिसेसले भन्नुभएको छ कि उहाँले जुन त्यो 4 लाख दिनुभयो नि, हो त्यसमा चाहिँ जति पनि उहाँ हजुरसँग र उहाँहरूसँग संवाद भएको थियो, जति पनि प्रमाणहरू नष्ट गर्नको लागि यो पैसा दिएको हो। अनि यति मात्रै नभएर हजुरलाई आरोप लगाएको, यति मात्रै नभएर तपाईँको बुढालाई कुन ठाउँमा पठाउनु पर्ने, के गर्नुपर्ने म पठाइदिन तयार छु।
ए मैले भने
र त्यो हजुर, र त्यो प्रमाण चाहिँ सबै नष्ट गर्नको लागि भनिदिनु।
यति कुरा के कल्पना गर्नुहोस् भने यस्ता अफवाह, यस्ता आवेशमा आए बेला बोलेका कुरा यहाँ गर्न त्यति मलाई उचित पनि लाग्दैन। बहिनीहरू कुन मोडमा बोल्नुभयो, के गर्नुभयो, मलाई त्यो पछि लाग्दैन। मैले सबै हेर्दा पनि हेरेँ होइन। यी भाइ बहिनीहरूले भन्नुभयो, अब म त भोलि नै पोखरा कार्यक्रममा जानुपर्ने होइन। दोहोरी गीत प्रतिष्ठानको इन्द्रेणी सातौँ रनिङशील त्यत्रो विशाल भइराखेको छ होइन।
त्यहाँ आफ्ना काम कति छन्, यहाँ आफ्ना कति काम कति छन्। साथीहरूलाई मलाई दुखेको के भने मेरो प्रेम दिवसका दिन, जन्मदिनका दिन नै पारेर यत्रो अफवाह र यत्रो हल्ला र मैलाई यो त राक्षस हो है, हामीलाई शोषण गरेर किन भन्नु होला, अघि पछि दिन पारेर गरे पनि हुन्थ्यो। उहाँहरूले कस्तो प्रेम देखाउनु भयो। मैले गाउँबाट ल्याएर जागिर सागिरदेखि लिएर सबै यहाँ ल शर्मिला बहिनीलाई पनि त यो लास्टमा अन्तिममा हो नि त, कोरोनाको बिचमा ल्याएको हो नि त। त्यही कोरोनाका बिचमा पनि त सबैलाई तलब दिएको हो नि त। मैले 3 महिना किन्दा 3 महिना बिरामी परेर जानुभयो, के मैले तलब कटाएँ? कटाएँ नि त, मैले कसैको पनि कटाएन। यहाँ किन्दा यहीँ हुनुहुन्छ, सबैजना यहाँ छ। यहाँ दिलीप भाइलाई आएर बुझे हुन्छ, अरूलाई बुझे हुन्छ होइन, दिपक घिमिरे भाइ यी 24 घन्टा। अनि अर्को कुरा पनि भन्नुभएको रहेछ, भित्रभित्र मिठो मिठो खाने, कस्ता कस्ता कुर्सी टेबलमा बस्ने, एसी रुममा बस्ने, हामीलाई भने यस्तो उहाँहरू आउन त 12 बजे आउनुहुन्छ, यहाँ कतिखेर आएर बजाउलान् भनेर यहाँ कुरेर बस्नुपर्छ। बस्न बनाइदिए होइन दाइ भित्र कोठा, उहाँ हो कमान्डरहरू त यत्रो यत्रो कलाकारले त म खराब हुँ भने भनिदिनुहोस् तपाईँहरूले, मलाई केही छैन। मलाई त एउटा म मान्छे मरेर म जेलमै गएर पनि यो देश बन्छ भने म तयार छु। तर यस्ता ब्ल्याकमेलिङ यी कुराहरू संसारबाट होइन सबै ठाउँबाट अन्त्य हुनुपर्छ। यही एउटाले अर्कालाई अर्काले अर्कालाई ब्ल्याकमेलिङ गर्दै गर्दै गर्दा देश कहाँ पुग्ला, मलाई यति हो चिन्ताको कुरो।
ओके, अब उहाँहरूले जस्तो न्याय दिने भन्ने कुरा पनि गर्नुभएको छ र न्याय दिने चाहिँ कृष्ण कँडेलले नै हो खास भन्ने कुरा हिजो उहाँले गर्नुभएको छ। न्याय चाहिँ उहाँहरूलाई अब कसरी हुन्छ, साथसाथै अब त्यो टिम छ जो जतिजनाले हिजो पत्रकार सम्मेलन गर्नुभयो, त्यो टिमलाई फेरि इन्द्रेणीमा पुनर्स्थापना गर्न सकिन्छ कि सकिँदैन अथवा सम्भावना के छ?
उहाँहरूले यति गरेपछि, यत्रो गरेपछि बाँकी के रहेछ भन्नुहोस् त? तपाईँले राख्नुहुन्छ तपाईँको लागि यस्तै गरेपछि ऊ त्यहाँ तपाईँलाई यस्तै गरेर राख्नुभयो त्यो दिन त्यत्रा पारी गरेर मिटिङ गर्नु चाहिँ यहाँ आएर त्यो खगेन्द्र भाइहरू दाइ मलाई यस्तो भयो, मलाई न अघि मैले भनिसकेन, उहाँहरूलाई भने मैले के जानुहोस् भने चाहिँ खगेन्द्र त भाइ स्टुडियो बनाइदिएछ, रेकर्डिङ स्टुडियो यिनीहरूले गर्लान् भन्दा जुजु गुरुङ जस्तो एरेन्जर ल्याएँ, यिनीहरूले काम गर्ने भए त यहाँ फ्रीमा सबै चिज हो नि त। भनेपछि अब म के भनौँ, म धेरै बोलेर पनि कुरा उयो जति लामो डोरी बाँटे पनि गाँठो एउटै भने जस्तो।
अनि दाइ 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 मेरो अन्तिम प्रश्न है, यो जस्तै एउटा तपाईँलाई सङ्गीन आरोप के लगाउनु भएको छ उहाँहरूले भने तपाईँहरूले फेरि हामीले मात्र सोधिराख्दाखेरि हामी खैरो खान आएछ है भनेर नसोच्नु होला है।
हजुर हजुर ठिकै छ, तपाईँहरूलाई आयो प्रश्न सोध्नुभयो, मलाई त्यसमा केही कुरै छैन।
होइन,
अब यहाँ आउने जतिलाई मैले सोध्छु, त्यहाँ पहिला तपाईँले सोध्नुभयो, यसमा कुनै गुनासो छैन।
त्यहाँ त्यो प्रश्न तपाईँलाई लागेको सङ्गीन आरोप के भने तपाईँले चाहिँ जस्तै त्यहाँभित्र होइन कुटपिट हुन्छ होइन, कुटपिट गरियो, कुटपिट गर्नेमा चाहिँ तपाईँ नभएर तपाईँको परिवारका सदस्यहरू जस्तै भान्जा, तपाईँको अब मिसेस पनि भन्नुभएको छ, एकचोटि कुकुर लिएर आएको रे भन्ने खालको सङ्गीन आरोप लगाउनु भएको छ, यस विषयमा कसरी
अनि झोलामा हालेर टाउको लान्छु, छत्रमा काट्छु, दुर्गा प्रसाई जस्तो हिट हुन्छु भनेको त हिजो त। अनि त्यस्तो भनेपछि मेरा भान्जालाई दाईलाई माया लाग्दैन दाईको भनेर, तपाईँहरूलाई लाग्दैन, तपाईँको साथीलाई त्यस्तो भनिदिएपछि माया लाग्दैन भनेर।
दाइ म चाहिँ यहाँ अब शर्मिलाजीले लगाउनु भएको एउटा सङ्गीन आरोप चाहिँ यसलाई पनि हुन त अलिकति प्रश्न पारेर सोध्नु भएको छ तपाईँले, म जनक मगर नयाँ शैली.comबाट। जस्तो उहाँले भन्नुभएको छ कि अहिले अलिकति विषय पनि प्रवेश त गराउनु भयो, तपाईँले सबै कलाकारहरूको कोठा चार्नुहुन्थ्यो भनिरहनु भएको छ, उहाँले त्यो आरोप लाउनु भएको छ। भन्नाले कोठा खोज्ने, कोठा थाहा पायो भने कोठाको बारेमा जानकारी दियो भने चाहिँ अलिअलि पैसा पनि हुन्छ, कोठा भाडा पनि तिर्नु पर्दैन भन्ने तरिकाले उहाँले आरोप लाउनु भयो। र सँगसँगै
अब यहाँ सोध्नु न कस कसका कोठा चारे, कस कसलाई पैसा दिएँ, को को पीडित छन्, इन्द्रेणीमा गएकालाई सोधिदिनु
म चाहिँ कृष्ण कँडेलको प्यारी हुन नसकेका भएर मलाई साइड लगाएर निकालियो भन्ने तरिकाले भन्नुभयो।
के अरे।
कृष्ण कँडेलको प्यारी हुन नसकेकाले साइड लगाएर मलाई निकालियो भन्ने तरिकाले उहाँले।
मेरो प्यारी त एउटै प्रतिमा छन् होइन, त्यो ठाउँमा प्यारी हुन खोज्या भने त मैले जानिनँ होइन। अनि यिनै बहिनीहरूलाई भन्नुहोस् न त, यिनीहरू बहिनीहरूको एक भूमिका, तिमीहरूको कोठा म चारिराखेको हुन्छ र जान त कहिले त काहीँ त अभिभावक हो, ऊ त्यही खगेन्द्र कोठा पनि दसैँ तिहार आउनु मासु लिएर जाऊ भनेर दिन्छु त म, ती लक्ष्मी कहाँ पूर्ण कहाँ गएर दिन्छु त म। हजुर ल होइन त ल तपाईँहरूले छुट्टा छुट्टै सोधे पनि भयो होइन, यिनीहरूलाई एउटा सोध्न लाग्नु।
उहाँ दाइले एउटा सोध्न लाग्नु।
ए।